नेपाली समुदाय यतिकै बस्छ भने चाहिँ हेर्नुहोस्, एक दिन आफ्नो मातृभूमि छोडेर अर्काको भूमिमा शरणार्थी भएर जिउनु पर्ने हुन्छ। म लेखेर दिन्छु। घरिघरि फेरि त्यही कुर्सीको धङधङै लागेर फेरि पनि तपाईँको चारैतिर घस्रिन्छ भने भएको जति पनि उहाँले कमाएको जति पनि छ आज दिनमा इज्जत, मलाई लाग्छ केही बेर लाग्दैन। अब 25 वर्ष शासन गर्ने महोदयले पनि अब म हतार हतार अब यो इमिग्रेन्टको लागि मुद्दा त बनाउनु भयो उहाँले फेरि है, इमिग्रेन्ट भन्ने कुरालाई अनि ताली लाग्छ सानो होइन, फेरि उहाँले भाषण गर्नुहुँदैछ। यहाँनिर तपाईँको भाषणै पछि ताली लाग्छ। नेपाली समुदायले वरिष्ठदेखि लिएर तपाईँ साधारणले चाहिँ कहाँ ताली लाउनु पर्ने हो, कति बेला लाउनु पर्ने हो, यो बुझ्नु आवश्यक छ, यो चिन्तन गर्नु आवश्यक छ। यो त्यसरी ताली लाउने हुँदाखेरि चाहिँ त्यहाँदेखि हाम्रो यसरी बितेर गयो। अब भविष्य खतम भएर जाँदैछ। नेपाली समुदाय यतिकै बस्छ भने चाहिँ हेर्नुहोस्, एक दिन आफ्नो मातृभूमि छोडेर अर्काको भूमिमा शरणार्थी भएर जिउनु पर्ने हुन्छ। म लेखेर दिन्छु, यदि कसैले हुँदैन भन्छ भने म लेखेर दिन्छु, तर अहिले होइन, भोलि होइन, केही निकट भविष्यमा यो हुनेवाला छ। अब अनि कसरी हुन्छ, यसको चौतर्फी तयारी कसरी भएको छ, मेरोमा सब डकुमेन्ट्स छ। म आजदेखि सिलसिला सुरु मात्रै गरेको, मैले कसरी तयारी गरेको छ म त हजुरलाई प्रस्तुत गर्न सक्छु। र अनि भूतपूर्व मुख्यमन्त्री महोदयले पनि है, 25 वर्ष शासन गर्ने महोदयले पनि अब म हतार हतार अब यो इमिग्रेन्टको लागि मुद्दा त बनाउनु भयो उहाँले फेरि है, इमिग्रेन्ट भन्ने कुरालाई। अनि लेख्नुभयो 2 नम्बरमा, सिक्किमे नेपालीहरूमाथि लगाइएको विदेशी इमिग्रेन्टको कलङ्क हटाइने छ। 25 वर्ष शासन गर्ने अवसर पाउनुभयो, कस्तो दुःख गरेर, कतिले ज्यान गुमाएर घरै अँध्यारो बनाएर हुन्छ कि दुश्मन मोलेर हुन्छ, 25 साल उहाँलाई सत्तामा राख्यो। अनि आफ्नो घोषणापत्रको 2 नम्बरमा 1 नम्बरमा लोकल प्रोटेक्सन एक्ट कहाँ बनाउनु भयो उहाँले? लोकल प्रोटेक्सन एक्ट यहाँ धोका, 2 नम्बरमा इमिग्रेन्ट हटाउने कुरामा धोका। र म उहाँलाई आज प्रश्न गर्न चाहन्छु यहाँबाट, आज उहाँले 25 वर्ष बादमा उहाँ आज बिसाउनु भएको छ, ग्रेसफुल्ली रिटायर लिएर मेरो बिग्रेको समाजलाई, लान्छना लागेको समाजलाई सुप्रिम कोर्ट र भारत सरकारमा आज तपाईँको इमिग्रेन्टको स्ट्याटस जुन प्रकारले बसेको छ त्यसलाई म हटाउनको लागि जुन अर्गनाइजेसनले, जुन के अरे पार्टीले कोसिस गर्दैछ, म सम्पूर्ण मेरो साधन, मेरो क्षमता, मेरो सम्पूर्ण रूपले लगाएर म सपोर्ट गर्छु भन्ने कुरा यहाँले अगर रियलाइज गर्नुभयो भने सायद भोलि उहाँ एकजना अमर व्यक्तिको रूपमा पनि स्थापित हुनुहुन्छ। तर घरिघरि फेरि त्यही कुर्सीको धङधङै लागेर फेरि पनि तपाईँको चारैतिर घस्रिन्छ भने भएको जति पनि उहाँले कमाएको जति पनि छ आज दिनमा इज्जत, मलाई लाग्छ केही बेर लाग्दैन। अब म देख्दैछु सिक्किममा घुम्न जाँदाखेरि उहाँहरूले कस्तो कस्तो प्रकारको है आज सामना गर्नु पर्दैछ पब्लिकको। अब यसको त अझै बाँकी नै छ, यसमा त हामी गर्छौँ। अब उहाँले त कुनै के को ठुटा दियो, कुनै के को के अरे अर्डर दियो, तर काम दिएन भन्नेमा गर्नुहुँदैछ। अहिले सिक्किम रिपब्लिकन पार्टीले, सिक्किमको बहुसङ्ख्यक नेपाली समुदायले यस कुरालाई लिएर तपाईँले के गर्नुभयो भनेर अब उहाँलाई प्रश्न गर्नु बाँकी नै छ। फेरि यसको लागि फेरि हाम्रो समूह हुनसक्छ एक दिन। म उहाँलाई एउटा निम्तो दिन चाहन्छु भूतपूर्व मुख्यमन्त्री महोदयलाई, सिक्किमको नेपाली समुदायलाई जुन प्रकारको चोट, जुन प्रकारको तपाईँको घाउ, जुन प्रकारको आज पीडा छ, त्यसमा तपाईँले मलम लाउने जाति बनाउने काम तपाईँले के के गर्नुभयो, हामी प्रेस मिडियाको अगाडि उहाँलाई निम्त्याउन चाहन्छौँ, फुल डिबेट गर्न चाहन्छौँ, अनि सिक्किमे जनताले बुझ्न पाउनुपर्छ। यो आजको मिडियाको माध्यमबाट, प्रेस कन्फरेन्सको माध्यमबाट म यो कुरा गर्न चाहन्छु। र उहाँले नेपाली समुदायलाई कुन कुन कुर्सीको लागि मात्रै, त्यो स्वार्थपूर्तिको लागि मात्रै कस्तो कस्तो वचन गरेर, कस्तो कस्तो खालको नोटिफिकेसन निकालेर, कस्तो कस्तो खालको किताब निकालेर नेपाली समुदायलाई सिक्किममा लेप्चा र भोटियाको फार्ममा काम गर्नु लेखेको कुल्लीसम्म लेखेर चाहिँ किताब छापेको छ। एकवटा कुरा चाहिँ हामी बताउन सक्छौँ, अब सुरु गरेको छौँ हामीले। र यस्तो प्रकारले सिक्किममा हेर्नुहोस्, यो ग्याजेट अफ सिक्किममा के लेखेको छ, Gazette of Sikkim page number 27, History of Sikkim and its Rules भन्नेमा हेर्नुहोस्, जनसङ्ख्या देखाएको छ 1891 को। अनि यसमा के भनेको छ भने the above the Limbus, Gurungs, Murmis, Khambus and Magars are more less allied, while the others excepting the Lepcha and Bhutia are later immigrant from Nepal. यो लेख्ने यो चाहिँ 1897 को म देखाउँदैछु यो के अरे किताब। त्यति बेला तेन्सोङ नामगे के अरे टिएन के अरे टासी नामगेलज्यू होइन, टासी नामगेलज्यूको दुई पुस्ता अगाडि कुरा गर्दैछु म।